गाडी।
काम छैन, दुःख पाउँछन् बिचरा।
एकछिन यहीँ बस्छ, गाडी देखेपछि अनि दौड्नु ल। अहिले यहीँ बस्छ, अहिले यहीँ।
कैयौँवटा प्रहरीले परिचालित भएका छन्। यो जुन घरभित्र प्रहरी प्रवेश गर्न यो घर केपी शर्मा ओलीको बस्ने घर हो। बाहिर प्रहरीको भ्यान देखिरहनु भएको छ भने यति बेला केपी शर्मा ओलीले आफ्ना जुन औषधिलाई भेटाएको पनि हामीले खबर पाएका छौँ भने अहिले प्रहरीले केपी शर्मा ओलीको घरमै प्रवेश गरिसकेको छ। हामीले जानकारी पाएका छौँ।
गुन्द्रुकमा केपी शर्मा ओलीको निवास बाहिर व्यापक प्रहरी परीक्षण गरेको बेला पनि आएको एक टोली भर्खरै मात्र केपी शर्मा ओलीको घरबाट बाहिर आएको छ।
पक्राउनका लागि प्रहरीको ठुलो टोली अहिले ओली निवास आइपुगेको छ र यतिखेर उहाँलाई भित्रबाट बाहिर
एमाले विज्ञप्ति निकाले जस्तो र महेश बस्नेतले फेसबुकमा लेखे जस्तो यहाँ एमालेका कार्यकर्ताहरू देखिएका छैनन्। हेर्न सक्नुहुन्छ प्रहरी प्रहरीको नियन्त्रणमा जाने मनसाय बनाएको जस्तो पनि हामीलाई लाग्छ।
ल ठिक छ, तिमी त्यो ठाउँमा छ, तिमी नपछाडि म आउँछु। तिमी अगाडि हो, अगाडि तिमी हो।
पर है, पर पर उता ए कमान्डर यहाँको।
क्यामेरा बन्द गरिदिनुहोस् है, क्यामेरा बन्द गरिदिनुहोस्।
के को क्यामेरा बन्द? दर्शक देख्न सक्नुहुन्छ, यसरी क्यामेरा बन्द गर्नु उहाँले भनिरहनु भएको छ र उहाँलाई ल्याउँदै गर्दाखेरिको अवस्था यहाँ देख्न सक्नुहुन्छ। क्यामेरा बन्द गर्नुको लागि उहाँले अनुरोध गरिरहनु भएको छ र गाडी आइरहेको छ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ। दर्शक देख्न सक्नुहुन्छ, भित्रबाट गुन्द्रुकको उहाँको निवासबाट बाहिर निस्किरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, अहिले उहाँलाई गाडीमा ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै सरकार प्रहरीले उहाँलाई पक्राउ गरेको छ। दर्शक देख्न सक्नुहुन्छ, हिजो मात्र शपथ खाएका प्रधानमन्त्री बालेन शाह र दर्शक देख्न सक्नुहुन्छ र गृहमन्त्री सुदन गुरुङ लगायत प्रहरीले उहाँलाई पक्राउ गरेर नेतृत्व दिएको थियो। दर्शक देख्न सक्नुहुन्छ, यो प्रहरीको भ्यान अगाडि बढेको छ र यो अर्को पनि भ्यान अगाडि बढेको छ भने देख्न सक्नुहुन्छ, यो गाडीमा गुन्द्रुक नेकपा एमाले अध्यक्ष केपी शर्मा।
दर्शक केपी शर्मा ओली
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
पक्राउ
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
प्रहरीले पक्राउ गरेको दृश्य हामीले देखाइरहेका छौँ। हिजो मात्रै नेकपाले विज्ञप्ति जारी गर्दै पत्रकार मजदुरले देखाएको जानकारी गराएको थियो भने यद्यपि त्यस्तो देखिएन। केपी शर्मा ओलीलाई अहिले प्रहरीले नियन्त्रणमा लगेर लिइसकेको छ। दर्शकवृन्द, रमेश
पर है, पर पर उता ए कमान्डर यहाँको।
क्यामेरा बन्द गरिदिनुहोस् है, क्यामेरा बन्द गरिदिनुहोस्।
के को क्यामेरा बन्द? दर्शक देख्न सक्नुहुन्छ, यसरी क्यामेरा बन्द गर्नु उहाँले भनिरहनु भएको छ र उहाँलाई ल्याउँदै गर्दाखेरिको अवस्था यहाँ देख्न सक्नुहुन्छ। क्यामेरा बन्द गर्नुको लागि उहाँले अनुरोध गरिरहनु भएको छ र गाडी आइरहेको छ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ। दर्शक देख्न सक्नुहुन्छ, भित्रबाट गुन्द्रुकको उहाँको निवासबाट बाहिर निस्किरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, अहिले उहाँलाई गाडीमा ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शक देख्न सक्नुहुन्छ, पूर्व कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै सरकार प्रहरीले उहाँलाई पक्राउ गरेको छ। दर्शक देख्न सक्नुहुन्छ, हिजो मात्र शपथ खाएका प्रधानमन्त्री बालेन शाह र दर्शक देख्न सक्नुहुन्छ र गृहमन्त्री सुदन गुरुङ लगायत प्रहरीले उहाँलाई पक्राउ गरेर नेतृत्व दिएको थियो। दर्शक देख्न सक्नुहुन्छ, यो प्रहरीको भ्यान अगाडि बढेको छ र यो अर्को पनि भ्यान अगाडि बढेको छ भने देख्न सक्नुहुन्छ, यो गाडीमा गुन्द्रुक नेकपा एमाले अध्यक्ष केपी शर्मा।
एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
गरेका छन् भने
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको दृश्य हामीले देखाइरहेका छौँ। हिजो मात्रै नेकपाले विज्ञप्ति जारी गर्दै पत्रकार महोत्सव देखाएको भने यद्यपि त्यस्तो देखिएन। केपी शर्मा ओलीलाई अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ। रमेश।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।